समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 2 गते शनिबार, तदनुसार ईस्वीय सम्वत 2019 अक्टोबर महिनाको 19 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139। आज कार्तिक कृष्ण पक्षको षष्ठी तिथि रहेको छ। परिधावी नाम गरेको संवत्सर अहिलेको समयमा चलिरहेको छ भने अहिलेको समयमा श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी शरद नाम गरेको ऋतु चलिरहेको छ भने मृगशिरा नाम गरेको नक्षत्र आजको दिनमा, त्यसैगरी परिघ नाम गरेको योग र गरह नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ हजुरहरूकै आजको शुभ अशुभ राशिफल। दर्शक महानुभावहरू, हजुरहरू राशिफल प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हेर्दै आउनुभएको छ, कृपया आफ्नो हेराई पहिलो हो अथवा दैनिक रूपमा हेर्दै आउनुभएको छ त्यो कुरा कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुन्छ। नेपालदेखि हेर्दै हुनुहुन्छ, नेपालको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ भने विदेशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, कृपया आफ्नो ठाउँ पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला ताकि हामीलाई उहाँबाट हाम्रो दर्शकले हेर्दै हुनुहुन्छ भनेर हामी पनि आत्मीयताको अनुभव गर्न सकौँ। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर यी जानकारीमूलक भिडियोहरू हेर्दै गर्नुहोला, राशिफलहरू हेर्दै गर्नुहोला। हामीले प्रस्तुत गर्ने गरेका दैनिक राशिफलहरू, साप्ताहिक राशिफलहरू, त्यसैगरी मासिक राशिफलहरू, वार्षिक राशिफलहरू हजुरहरूलाई कस्ता लाग्ने गरेका छन् कृपया आफ्ना धारणाहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हवस् त दर्शक महानुभावहरू, आज अब प्रस्तुत गरौँ आजको शुभ अशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर आफू लागिरहेको व्यापार व्यवसाय जागिरको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आम्दानी बढ्दै जाने हुँदा काममा लगनशीलता थप्नुपर्ने देखिन्छ। जति लगनशील हुनुभयो त्यति नै धेरै आम्दानी हुन सक्ने समय रहेको छ। हजुरको चल अचल सम्पत्तिमा पनि वृद्धि हुन सक्ने समय रहेको छ भने आफन्तजनको सानो सहयोगले गर्दा ठूलो काम बन्न सक्नेछ तथा तसर्थ आफन्तजनहरूसँग अत्यन्त नजिक बन्ने कोसिस गर्नुहोला। मेष राशि हुने महानुभावहरू आजको दिनको समयमा। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर रोकिएका कार्यहरू जुन पहिलेको समयमा रोकिएका थिए, गर्न चाहँदा चाहँदै रोकिएका कामहरू आजको दिनमा पुनः सुचारू गर्न सक्ने दिन रहेको छ। आफन्तजनहरू, साथीभाइहरूसँग रमाइलो भेटघाट, त्यसैगरी यात्रामा निस्कने अवसरहरू मिल्न सक्नेछन्, बातचितका अवसरहरू मिल्न सक्नेछन् भने नयाँ नयाँ सुमधुर सम्बन्धहरू, सुमधुर बातचितहरू पनि हुन सक्ने समय रहेको छ बृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो देखिएको छ। आफ्नो व्यवहारबाट, आफ्नो सरलताबाट, आफ्नो मेहनतबाट आफ्ना सम्पूर्ण साथीभाइ तथा आफन्तजनहरूलाई प्रभावित पार्न सक्ने समय रहेको छ। विशेष गरेर रमाइलो कार्यक्रममा सरिक भइने, त्यसैगरी मन परेका भोजनहरू ग्रहण गर्न पाउने त्यस्तो अवसर पनि मिल्न सक्ने देखिन्छ भने प्रेम तथा पारिवारिक सम्बन्ध जुन सम्बन्धहरू छन् ती सम्बन्धहरू पनि सुमधुर रहन सक्ने दिन रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय अलि उत्तम देखिँदैन। परिवारजन तथा साथीभाइको कारणले गर्दा धेरै धन खर्च हुन सक्ने देखिन्छ। तसर्थ अत्याधिक खर्च हुने, अनावश्यक ठाउँमा खर्च हुने ठाउँमा तर्कनु नै हजुरको लागि उत्तम हुन सक्ने देखिन्छ। कसैलाई वचन दिनाले अनावश्यक ठाउँमा फस्न सकिन्छ, तसर्थ आफूले गर्न नसक्ने ठाउँमा अथवा बोल्न नहुने ठाउँमा बोलेर वचन दिने काम नगर्नुहोला। त्यो गरेको खण्डमा हजुरलाई बिस्तारै राम्रो हुँदै जान सक्नेछ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन उपलब्धिमूलक रहन सक्ने देखिन्छ। विशेष गरेर अरूलाई प्रयोग गरेर आफूभन्दा साना खालका व्यक्तिहरूलाई चाहिँ प्रयोग गरेर आफ्ना ठुला ठुला कामहरू बनाउन सक्ने, त्यसै गरी धन पनि आर्जन गर्न सक्ने दिन रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। पेसा व्यवसायमा जेमा पनि हजुर अहिले हुनुहुन्छ त्यसमा सफलता मिल्ने, त्यसै गरी केही आनन्दको अनुभूति हुने त्यस्तो खालको प्रगति हात लाग्ने समय रहेको छ भने आम्दानीको मात्रा बढ्दै जानेछ। खर्च सामान्य रहे पनि सकारात्मक ठाउँमा नै खर्च हुनेछ। तसर्थ आजको दिन राम्रो मान्नुपर्छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन विशेष रहने देखिन्छ। विशेष गरेर जागिरमा पदोन्नति तथा पेसा व्यवसायमा विशेष फाइदा प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्नो कुशलताको तारिफ सहित कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। विगतमा उसले एकदम राम्रो कार्य गर्यो भनेर हजुरहरूलाई सम्मान गर्दै नयाँ अवसरहरू दिने त्यस्ता व्यक्तित्वहरू पनि आउन सक्छन्। तसर्थ आफ्नो कार्यमा अत्यन्त महत्ता दिएर अगाडि बढ्नुहोला। त्यसै गरी अब अवसरको समुचित प्रयोग गर्न सकेको खण्डमा हजुरको भविष्यलाई पनि आजको दिनले महत्त्वपूर्ण मार्गनिर्देशन गर्न सक्ने देखिन्छ कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मनोरञ्जनका साथमा बित्न सक्ने रमाइलो दिन रहन सक्ने देखिन्छ। छोटो दूरीको आनन्ददायी यात्रा हुन सक्ने छ भने मनमा दयाभाव बढ्ने, मनमा आनन्द बढ्ने त्यस्तो समय रहेको छ। अरूको सेवा गरेर अरूलाई सहयोग गरेर आनन्द लिन सक्ने समय रहेको छ भने विविध धार्मिक कार्यहरूमा, आध्यात्मिक क्रियाकलापहरूमा पनि मन जान सक्ने दिन रहेको छ तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। आफ्नो विचार राम्रो भए पनि अरूले उक्त विचार नबुझिदिँदा मनमा तनाव सिर्जना हुन सक्छ। विशेष गरेर अरूलाई आफूले राम्रो व्यवहार गर्दा गर्दै पनि उनीहरूले नराम्रो बुझिदिँदा, नराम्रो व्यवहार गरिदिँदा मनमा खिन्नता उत्पन्न हुन सक्छ। तसर्थ त्यसमा खिन्नता उत्पन्न गर्ने काम नगर्नुहोला। आजको मेरो समय नै यस्तै हो, त्यो भएर यी व्यक्तिहरूले यस्तो गरेका हुन सक्छन् भन्ने सोचेर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्ने देखिन्छ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, तसर्थ खानपिनमा, यात्रामा निस्कँदा विशेष ध्यान पुर्याउनुहोला। हजुरहरूका लागि यो कुराहरूमा विशेष ध्यान पुर्याउनु भयो भने आजको दिन राम्रो नै रहन सक्ने देखिन्छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आनन्दका साथ बित्न सक्ने देखिन्छ। विशेष गरेर सामाजिक क्रियाकलापहरूमा, सेवा सहयोगका क्षेत्रमा दिन बित्न सक्ने समय रहेको छ। आफूभन्दा साना व्यक्ति तथा परिवारजन अनि त्यसै गरी सन्तानको हौसलाले केही गर्ने जाँगर बढ्न सक्ने समय हो यो। विशेष गरेर त्यस्तो जाँगर बढ्ने हुनाले आफ्नो सरलता र सेवाभावलाई निरन्तरता दिएर अगाडि बढ्नुहोला। भविष्यको लागि, आफ्नो सुमधुर भविष्य निर्माणको लागि आजको दिनले केही महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने देखिन्छ धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय राम्रो रहेको छ, उपलब्धिमूलक रहने देखिएको छ। विशेष गरेर जागिर तथा व्यापार व्यवसायमा राम्रो आम्दानी हुन सक्ने दिन रहेको छ। आज आम्दानीको मात्रा बिस्तारै बढ्दै जाने देखिन्छ भने आफ्ना टाढा तथा नजिकका आफन्तहरूको सहयोगले आफ्ना महत्त्वपूर्ण कार्यहरू बन्न सक्ने देखिन्छ मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहने देखिन्छ। विशेष गरेर विद्यार्थी, शिक्षक, अनुसन्धानमा लागेका व्यक्तित्वहरू, वैज्ञानिकहरू, त्यस्ता व्यक्तिहरूलाई अझ विशेष फाइदा हुन सक्ने दिन रहेको छ। विशेष गरेर नयाँ नयाँ कुराहरू जान्ने अवसर मिल्नेछ। अनुसन्धानमा हुनुहुन्छ भने नयाँ कुराहरूका उपलब्धि हात लाग्नेछन् भने विद्यार्थी हुनुहुन्छ, प्रतिस्पर्धी हुनुहुन्छ भने हजुरहरूलाई आफ्ना नतिजाहरू उत्कृष्ट आउने, केही नयाँ कुरा जान्ने अवसर मिल्न सक्ने समय रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय त्यति उत्तम देखिँदैन। विशेष गरेर आफ्ना मान्छेहरू नै बिना कारण टाढा बनिदिँदा तपाईलाई केही तनाव हुन सक्छ, केही मनमा तनाव सिर्जना भएको अनुभव हुन सक्छ। कृपया त्यसमा तनाव नलिनुहोला।
त्यसैगरी महत्त्वपूर्ण व्यक्तित्वहरूसँगको सम्बन्ध छुट्न सक्ने हुनाले आफ्नो बोलीमा विशेष ध्यान पुर्याउनुहोला। आफ्नो बोलीमा थोरै कमजोरी ल्याउने कारणले गर्दा उच्च खालका व्यक्तित्वहरूसँग पनि सम्बन्ध बिग्रन सक्छ। तसर्थ त्यस्ता व्यक्तिहरूसँग सम्बन्ध नबिगार्नको लागि मिठो बोलीलाई आफ्नो हतियार बनाएर अघि बढ्नुहोला, अवश्य पनि राम्रो हुनेछ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीहरूले प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग, त्यसपछि आजको शुभ अशुभ राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक मेहनतमा विश्वास गरेर, आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू सफल हुनुहुनेछ। अथवा राशिफलमा बताएको समयको प्रभाव हो, यो समयले यस्तो फल दिइरहेको छ। तसर्थ राम्रो फल दिएको भनेको व्यक्तित्वहरूले तिनै राम्रा विषयहरूमा विशेष ध्यान दिएर काम गर्नुहोला र यो विषयमा सतर्क रहनुहोला भनेका राशि भएका व्यक्तित्वहरूले त्यसमा सतर्क भएर आफ्ना कार्यहरूलाई, आफ्नो कर्मलाई निरन्तरता दिएर अगाडि बढाउनुहोला, अवश्य पनि सफल हुनुहुनेछ भन्दै यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभ अशुभ समय कस्तो छ त आजको समय हेरौँ। आजको राहुकाल रहेको छ बिहानको 9:06 देखि लिएर 10:36 जाँदासम्म। यो बेलामा सदाका दिनमा बताए जस्तै नयाँ कार्यहरूको थालनी, शुभ कार्यहरूको थालनी, यात्राको सुरुवात, त्यस्ता कार्यहरू गर्नु हुँदैन। अब बिहानदेखि साँझसम्मका समयहरूलाई हेरौँ। आज बिहान 6:06 देखि लिएर 7:36 जाँदासम्म काल बेला रहेको छ। यो बेलालाई नराम्रो बेला मानिन्छ। त्यसैगरी शुभ बेला रहेको छ 7:36 देखि लिएर 9:06 जाँदासम्म, यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसैगरी रोग बेला रहेको छ 9:06 देखि लिएर 10:36 जाँदासम्म, यो बेलालाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 10:36 देखि लिएर 12:06 जाँदासम्म उद्वेग बेला रहेको छ। यो बेलालाई नराम्रो बेला मानिन्छ भने फेरि चर बेला रहेको छ 12:06 देखि लिएर दिउँसोको 1:36 जाँदासम्म, यो बेलालाई मध्यम बेला मानिन्छ। त्यसैगरी लाभ बेला रहेको छ दिउँसोको 1:36 देखि लिएर 3:06 जाँदासम्म, यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसैगरी अमृत बेला रहेको छ 3:06 देखि लिएर 4:36 जाँदासम्म, यो बेलालाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी पुनः काल बेला रहेको छ 4:36 देखि लिएर साँझको 6:06 जाँदासम्म, यो बेलालाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै नयाँ कार्यहरूको थालनी गर्दा, यात्रामा निस्कँदा, कुनै शुभ कार्यहरू गर्दा सुरुवात गर्ने समयमा यी समयहरूलाई ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यस्ता कार्यहरूमा राहुकाललाई बार्नुपर्ने हुन्छ। त्यसैगरी काल बेला, उद्वेग बेला र रोग बेलालाई बार्नुपर्ने हुन्छ। त्यसैगरी यदि कुनै गतिशील कार्यहरू गर्नु छ, केही सामग्रीहरू किनेर बेच्नु छ, त्यस्तो बिजनेसमा हुनुहुन्छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ भने अन्य शुभ कार्यहरू गर्नको लागि सम्पूर्ण महानुभावहरूले राहुकाललाई तर्काएर सकेसम्म अमृत बेला, अमृत सम्भव हुँदैन लाभ बेला, त्यो सम्भव भएन भने शुभ बेलासम्म पारेर आफ्ना कार्यहरू गर्नुहोला। अवश्य पनि हजुरहरू सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, हामीले आजको पञ्चाङ्ग, त्यसैगरी आजको राशिफल र आजको शुभ अशुभ समय प्रस्तुत गरिसकेका छौँ। सदाका दिनमा र आज प्रस्तुत गरेका राशिफल लगायतका अन्य विषयवस्तुहरू हजुरहरूलाई कस्तो लागिरहेको छ, कृपया आफ्नो धारणा कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई जानकारी दिनुहोला। यसका साथै आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।